वर्तमान समयमा चर्चित र भविष्यको एउटा आधारका रूपमा स्थापित भइसकेका गीतकार तथा गजलकार कृष्ण हरी बरालको जन्म सिन्धुली जिल्लाको हतपते गाविसमा विक्रमसम्म 2010 सालमा भएको हो। सानै उमेरदेखि गीततर्फ रुचि राख्न थालेका बरालका प्रेरणाको मुख्य स्रोत उनको आफ्नै घर परिवार नै थियो। हजुरबुवा हजुरआमाले गाउने श्लोकहरूले उनी आकर्षित बनेका थिए भने बेला बेलामा गाइने लोकगीत, भजन तथा रेडियोबाट प्रसारण हुने गीतहरू पनि उनका प्रेरणाका स्रोत बन्न पुगे। यही पृष्ठभूमिका कारण बरालका हृदयमा गीत भावनाको अंकुरण भयो र कक्षा 5 मा अध्ययन गर्दाकै समयदेखि उनको प्रतिभा प्रस्फुटित भइसकेको कुरा कापी र पेन्सिल पुरस्कारको रूपमा पाएकोबाट बुझ्न सकिन्छ।
खासमा प्रारम्भिक चरणदेखि नै म यो गीततिर चाहिँ असाध्यै आकृष्ट भएको मान्छे हुँ। कक्षा 5मा पढेदेखि अलिअलि लेख्थेँ। त्योभन्दा पछाडि कक्षा 8देखि म आफ्नो गाउँ सिन्धुली जिल्लाको हतपते गाविस छोडेर जनकपुर पढ्न गएँ। त्यसपछि झन् मेरो लेखन चाहिँ बढ्यो। आइएमा पढ्दाखेरि मैले थुप्रै गीतहरू लेखिसकेको थिएँ। त्यही बेलामा लेखेको गीत म बिए पास गरेर काठमाडौँ आएपछि 33 सालमा म भक्त हुँ यो देशको पहिले रेकर्ड भएको हो। त्यसपछि लगातार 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 लेखिरहेको छु।
यसरी प्रस्फुटित भएका बरालको प्रतिभा कक्षा 8मा जनकपुरमा अध्ययन गर्न गएपछि अझ सलबलाउन पुग्यो भने त्यही आइएको अध्ययन गर्दाको समयदेखि निकै झ्याङ्गिन पुग्यो। यसै बेलादेखि लेखिएका कतिपय गीत तथा कविता जनकपुरतिर स्नातक अध्ययन गर्ने क्रममा प्रकाशित हुन थाले भने स्नातक उत्तीर्ण गरी काठमाडौँ आएपछि उनले अझ फराकिलो हुने मौका पाए। यसका प्रमाणका रूपमा काठमाडौँ छिरेको महिना दिनभित्रै गोर्खा पत्रमा दाडी शीर्षकको हास्य व्यङ्ग्य र रेडियो नेपालमा गोकुल राईको संगीत र पाण्डव सुनुवार तथा सुरेश श्रेष्ठको स्वरमा रेकर्ड भएको राष्ट्रिय गीतलाई लिन सकिन्छ। म भक्त हुँ यो देशको भन्ने गीत तत्कालीन समयमा साह्रै लोकप्रिय बन्न पुग्यो भने आज पनि उक्त गीत लोकप्रिय छ। प्रस्तुत प्रथम गीतको लोकप्रियता पछि उनको गीत लेखन अझ पल्लवित हुँदै फक्रिन पुग्यो, जसको उदाहरणमा सत्यनारायण राजभण्डारी, द्वारिकालाल जोशी, वासुदेव मुनाल, तारा देवी, तारा थापा, मीरा राणा, कोइली देवी, पन्ना काजी आदिका स्वरमा उनका आधुनिक भक्ति, बाल तथा राष्ट्रिय गीतहरू रेकर्ड भएकालाई लिन सकिन्छ। 2046 सालपछि देशको राजनैतिक व्यवस्थामा परिवर्तन स्वरूप थुप्रै एफएम रेडियो तथा रेकर्डिङ स्टुडियो खुले भने गीतको रेकर्डिङ झनै तीव्र गतिमा हुन थाल्यो। यस समयपछि उनका गीतको रेकर्ड झनै बढ्यो र संख्यात्मकता तथा गुणात्मकता दुवै दृष्टिले उनी अब्बल रहे। स्वतन्त्र लेखनका रूपमा सिर्जिएका आधुनिक गीत तथा गजलको मात्र होइन, चलचित्रको प्रयोजनका लागि रचना गरिएका गीतहरूमा पनि उनको प्रतिभा प्रष्ट रूपमा देखा पर्न थाल्यो र थुप्रै गीतहरू कालजयी बने। रविन शर्माद्वारा स्वरबद्ध रिसाइदेउन बिन्ती होस् या आनन्द कार्कीको यी हल्लाहरू हुन्, हिक्मत मालीको कुन देशकी परी हौ तिमी होस् वा नरेन्द्र प्यासीको के भूल भयो प्रिया, यिनले श्रोताको मनलाई आनन्दित तुल्यायो। यस्तै दीपक लिम्बुको मैले त्यही भएर मन पराएको र रिमा गुरुङको कहिलेदेखि लौन ममा चढ्यो लालीमा, निशा देशरको जमाना खराब छ र तिमी कुन जमानामा छौ, प्रेम परियारको यी आँखामा तिमी छौ तथा स्वरूपराज आचार्य तथा रजिना रिमालको पागल म बन्न सक्छु, रजिना रिमालको म मर्ने बेला तिमी चाहिँ आउनु, कोहिनूर चलचित्रको के म तिम्रो हैन र तथा प्रेम गीतको म त अलपत्रै पर्छु, आनन्द कार्कीको पर्दा पछाडि नै उनका कालजयी गीतहरूका केही नमुना मात्रै हुन्।
पहिलो कुरा त के हो भने गीत भन्ने बित्तिकै, गजल भन्ने बित्तिकै ती मूलत गेय हुन् र गाउँदैखेरि ती सम्पूर्णतामा खुल्छन् भनिन्छ पनि। शब्दमा जुन कुरोको कमी छ त्यसलाई फेरि सङ्गीतले फुलफिल गरिदिन्छ भन्ने भनाइ पनि छ र त्यसलाई अझ त्यो भित्रको भावलाई जुरमुर पारेर उठाइदिने काम चाहिँ सङ्गीतले गर्छ, त्यसका म्युजिकल इन्स्ट्रुमेन्टहरूले गर्छन्, गायकीले गर्छ, भिजुअल राम्रोसँग मिलाउन सक्यो भने त्यसले गर्छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ के हो भने जुन छापिएको मात्रै हुन्छ त्यसको लागि त पुस्तकै चाहियो या पत्रिका नै पढ्नु पर्यो र त्यो जसले चाहियो त्यही मात्रै खोजेर हिँड्छ लाइब्रेरीमा। तर गीतमा रेकर्डिङ भइसकेपछि चाहिँ बसमा यसै हिँड्दा फेरि अब सुन्दिनँ भन्दा पनि बजिहाल्ने, सुन्नै पर्ने रहेछ। टेलिभिजनमा यसो हेरेको बेलामा पनि आइहाल्ने। त्यसले गर्दाखेरि पनि त्यसलाई व्रत सपोर्ट चाहिँ जरुरै गर्यो। पहिलो कुरा त गीतमा शब्दमा जुन कविता छ, शब्दमा जुन किसिमका भाषिक खेलहरू छन्, त्यसले नै प्रभाव पार्छ। त्यसपछि सङ्गीत प्लस हुन्छ, त्यसपछि आवाज प्लस हुन्छ र त्यसका म्युजिकल एरेन्जरका पिसहरू प्लस हुन्छन् र त्यसले अझ बढ्ता सामर्थ्य प्रकट गर्छ। र कहिलेकाहीँ त कस्तो हुन्छ भने लिरिकल्ली भनौँ न, त्यो टेस्टको रूपमा चाहिँ कमजोर लिरिक्स पनि सङ्गीत, स्वर या एरेन्ज राम्रो भइदियो भने फुत्तै पनि चल्छन्। तर पनि त्यो सबै मिल्यो भने त्यो सबैभन्दा जबरजस्त हुन्छ र बलियो हुन्छ। त्यसको क्षेत्र ठुलो छ, व्यापक छ र पुस्तकमा मात्रै छापिँदाखेरि चाहिँ अब त्यो खोजेर पढ्ने, जाने होइन, लाइब्रेरी जाने, हेर्ने या किताब किन्ने, यो सब कामहरू गर्ने पर्ने भएको हुनाले त्यसको भनौँ न पाठकहरू चाहिँ सीमित हुनु चाहिँ स्वाभाविकै हो। र विस्तृत पाठक चाहिँ मिडियाले भनौँ न सञ्चारको युग छ, त्यसले दिइराखेको हुनाले पनि यसले बढ्ता लोकप्रियता दिलाएको हो। अब के हुनसक्छ भने मैले लेखेकै कतिपय गीतहरू लेखेर कुनै पत्रिकामा छापिया हुनसक्छ, निकै राम्रो हुनसक्छ, तर देखेको छैन, सुनेको छैन भने त्यसको मूल्याङ्कन कसरी गर्ने, त्यसलाई कसरी मन पराउने भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि यो सञ्चारको युगमा जुन जुन कुरालाई सञ्चारले बढ्ता समातेको छ त्यसले बढ्ता हाइलाइट गर्ने चाहिँ सन्दर्भ हो र यो हुनुको पछाडि त्यही कारण छ भन्ने मलाई लाग्छ।
गीत मात्र होइन, नेपाली गजललाई गायनका रूपमा स्थापित गराउने कार्यमा पनि बरालको नाम अग्रपंक्तिमा आउँछ। उनका थुप्रै गजलहरू रेकर्ड भएर रेडियो तथा टेलिभिजनबाट प्रसारण भएका छन् भने तिनले नेपाली गायनको क्षेत्रमा पनि गजल उत्कृष्ट हुन्छ भन्ने छाप पनि छाडेका छन्। गीत र गजलका क्षेत्रमा रिसाइदेऊ न बिन्ती, हल्लाहरू, कि त तिमी मन पर्छौ, बिम्ब, बिम्ब दुई जस्ता 15वटा एल्बमहरू निस्किसकेका बरालको शोभा पाण्डेको स्वर र गैरी सुरेशको संगीतमा रहेको शंका एल्बम विमोचन हुने तयारीमा छ। जस्तो गीत पनि तुरन्त लेख्न सक्ने क्षमताका धनी उनी वान टाइम मात्र नभई अल टाइम हिट गीतकारका रूपमा स्थापित भएका छन्। नातिकाजी, शिवशंकर, तारादेवी, कोइली देवी जस्ता पुराना पुस्ता र शम्भुजित बास्कोटा, सुरेश अधिकारी, महेश खड्का, बसन्त सापकोटा र हालसालका अर्जुन पोखरेल जस्ता संगीतकारसँग काम गरिसकेका बरालका गीतहरू सबैका संगीतमा मर्मस्पर्शी र सुन्दा कर्णप्रिय बनेका छन्। सबै संगीतकारसँग केमिस्ट्री मिल्न सक्नु र सबैको संगीतमा उत्तिकै घुल्न सक्ने बरालको विशेष सामर्थ्य हो। पुराना र नयाँ पुस्ता सबैका लागि उत्तिकै प्रिय गीतकार कृष्ण हरी बराल पेसाले प्राध्यापक हुन् र उनी हाल नेपाली केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा कार्यरत छन्। हास्य व्यङ्ग्य लेखनमा पनि कलम चलाएका उनी समालोचनाको क्षेत्रमा जगमगाउँदा नक्षत्र हुन्।
समालोचनामा अलिक ढिलो लागेको हुँ र अहिले प्रशस्तै समालोचनाका पुस्तकहरू मैले रचना गरेको छु। अब विश्वविद्यालयको प्राध्यापनदेखि लिएर यो साहित्य रचनादेखि लिएर गीत गजलहरूको रचनामा आउँदाखेरि मलाई चाहिँ एक किसिमको रोमाञ्चकता फिल हुन्छ। वास्तवमा म कक्षामा पढाउँदा पनि त्यसलाई कामभन्दा पनि खेलकै रूपमा लिन्छु, लेखन पनि त्यस्तै लाग्छ। जहाँसम्म गीत गजलको कुरो छ, लेख्ने भन्ने कुरो मैले के भन्ने गरेको छु भने म गीत गजल लेख्ने होइन, मलाई गीत र गजलले लेखाउँछ। अब लेख भनेपछि उसले आदेश दिएपछि लेख्ने हो। त्यो एक प्रकारको निरन्तरता छ यसमा। अहिले झन् धेरै लेख्नुपर्ने अवस्था छ। त्यस्तै समालोचनाका कुराहरू पनि त्यस्तै गरी लेखिरहनुपर्छ, पहिलेका पुस्तकहरूलाई पनि बढाइरहनुपर्छ। खासमा भन्ने हो भने मलाई समालोचना गर्ने जुन कला छ र त्यसको लागि जुन अध्ययन मैले गर्नु पर्यो, त्यसले साहित्यका विविध इलिमेन्ट्सहरूसँग परिचित गराउने मौका पायो र गीत लेखन र गजल लेखनमा पनि त्यसले सपोर्ट गर्यो। यता यो पो चाहिँदो रहेछ, यस्तो भाषा पो चाहिँदो रहेछ, प्रत्येक यसरी पो मिलाउनु पर्ने रहेछ, बिम्बहरूलाई यसरी समायोजन गर्नुपर्ने रहेछ, अर्थको विविधता यसरी ल्याउनु पर्ने रहेछ, त्यसले सपोर्ट गर्यो। र समालोचना गर्नको लागि मेरो गीत गजल लेखन जुन त्यो व्यक्तित्व छ त्यसले समर्थन गर्यो, सपोर्ट गर्यो। कारण के भने अरूको अरूको समालोचना गर्दा त्यो डेप्थमा पुग्न, गहिराइमा पुग्न चाहिँ मलाई त्यसले सिकायो, त्यसले दियो। त्यसले गर्दा अरूले लेखेकोमा पनि अन्तर्तलमा गएर म समालोचना लेख्न थालेको मान्छे हुँ र यी दुइटै लेखन एकअर्काका पूरक भएर मेरो आएका छन्। यो ठिक, यो बेठिक, यो माथि, यो तल भन्ने छैन। र हेरौँ, अगाडि बढ्दै जाउँ। मैले लेखन या मेरो जिन्दगीको उद्देश्य त्यो युट्युबमा गीतहरू सुन्दाखेरि बफरिङ भएर जुन अगाडि बढ्छ त्यस्तो खालको छ। यो उद्देश्य यहाँ पुग्छु भनेर हिँडेको मान्छे होइन, त्यो बफरिङ हुँदै अगाडि अगाडि जाँदै बढ्दै बढ्दै गरे जस्तो कहाँसम्म पुग्छु, त्यसले कहाँसम्म पुर्याउँछ, त्यो नै मेरो यात्रा हुन्छ र म एकदम रोमाञ्चक फिल गर्छु यस्तो बेला।
गीत सिद्धान्त र इतिहास, गीत कसरी लेख्ने, गजल सिद्धान्त र परम्परा, कवि भूपी विश्लेषण र मूल्याङ्कन, कथा सिद्धान्त, मनोविश्लेषण र साहित्य, वस्तुपरक समालोचना, अभिव्यक्तिको उत्खनन जस्ता समालोचनाका लेखक बरालको The Lyric Poetry of Krishna Hari Baral Swapnil बरालको अनुवादमा अमेरिकाको नर्थ क्यारोलाइनाको लुलु इन्टरप्राइजेसबाट प्रकाशित भएको छ। गजल विधामै विद्यावारिधि गरेका तथा समालोचना र गीत गजलको क्षेत्रमा यस्तो वरिष्ठता प्राप्त गरेको व्यक्ति अर्को देखिँदैन। त्यसैले सांगीतिक जगतमा अभूतपूर्व उपस्थिति जनाउन सफल भएका यस्ता प्रतिभालाई सम्मान गर्न पाउँदा हामी सबै गर्वको अनुभूति गर्दछौं। आफ्नो सयौं गीत गजल मार्फत नेपाली संगीतमा अजर अमर बन्नुभएका तपाई वरिष्ठ संगीत साधक श्री कृष्ण हरी बरालज्यूलाई रु 50,001 रकम सहित यस वर्षको विन्ध्यवासिनी संगीतकर्मी सम्मान 2073बाट सम्मान गरिएको छ।